के अरे बाटोको कारणले गर्दाखेरि जगातमा लगेर छोडिरहेको छ, त्यो अवस्था सिर्जना भइरहेछ। अब पेसेन्जर बाहक बसलाई भने बस कतिखेर आइपुग्छ? 2 बजे बस यहाँ बेलुका 12 बजे आइपुग्छ।
यसो गर नि त, बाटो बन्द गरेर बाटो बनाउनु ल। त्यसो भए बाइक पनि चलाउन नदिउँ।
बन्दै गरेर बाटो यो कुरै भएन नि।
कति महिना बाटो बनाउनु ल, त्यो गर्नु। त्यसो भए बाइक पनि चलाउन नदिउँ, अनि त्यहाँदेखि बाटो बनाउँ।
यो त व्यवसायीहरू
बल वर्ग बल प्रयोग गरिरहे कसलाई गर्ने बल यार?
होइन, हामी त यसरी बस्न
होइन, सरकारलाई त हामीले एक महिना त हामीले छोडेको छौँ त, काम गर्नुहोस् भनेर हामी चुपो लाएर बसेको छौँ त घर।
निधारै बसेको छ।
एक वर्षसम्म, एक महिनासम्म त सरकारले के हेऱ्यो त?
होइन, नीति लिन्छन्, बोल्छन्, भोलि
होइन सर, यो के हो? भात खाँदाखेरि थाहा हुन्छ भनेर भातै नखाने त होइन।
निर्माण हुन्छ के त नि?
के कुरा हो यो?
खेत जति अब फाइनेन्स नाममा छ, अनि के पैसा त हाल्नु पर्यो नि।
नभए सोहानी बम्बई पठाइदिनु, अरू उपाय छैन त सरकार।
फेरि आयो आउँदैन त्यसो गर्नु।
एक महिना ढिला भएपछि
त्यसो भए केही पनि नचलाउने अब।
सहमति नभए त गाडी चल्दै चल्दैन।
यो बाटो केही नचलाउने।
होइन, माथिको आयो माथिकै मान्छे आउँछ।
जहाँसुकै मान्छे आओस् होइन, हामीले एक महिनासम्म तिम्रो धैर्य गरे हो, हामी बाटो खोल्दैनौँ।
सल्लाह गरौँ सर।
तर ग्राभेल हामी एकै दिन चाहिँ हालिदिन्छौँ फेरि, होइन? एक दिनभरि गाडी उडाइदिन्छ।
कसो हो भने सर यो बाटो एकदम धराशायी छ भने
यो बाटोमा बजेट छैन भनेर
हामी सहमत छौँ। बरु बनाउनु फेरि त्यो बन्द गरेर हामी ढुङ्गा बोकेर पनि जान्छौँ।
गाडी गइसक्यो?
छैन, गाडी
ग्यारेजतिर छिरे है।
गाडी ल्याउनु अहिले।
भाग्यो होला गाडी, भागिसक्यो छैन, गाडी छैन,
गाडी भागिसक्यो उतैबाट।
85 81 समाउनु पऱ्यो कि अब प्रशासन आएको यत्रो
हिजो हामीलाई रोक्यो, त्यसलाई
ए भगवान्, तलबाट गयो नि ढिकुरे पढे छैन, समाउनु पर्यो त्यो गाडी।
मैले उहाँ चाहिँ गुरुङमा के भन्दै थियो नि, यसरी पास
होइन
सर, पास भइसकेपछि फिर्ता जान पाएन सर।
त्यताबाट त जान पाउँछ भने
ऊ त हिजो अस्ति जानु पाउने, आज चाहिँ किन भाग्नु पर्यो?
होइन दाइ, हामी बाटो खोल्नु, हामी सिधा कुरो, यदि बनाउँछ सरकारले हामीलाई बनाउनु दिन्छ, हामी मैले एक दिनलाई दिनभरि गाडी हालिदिन्छौँ होइन। यदि हामी हुँदैन भने बस पनि उतैबाट जाउँ
सबै।
के गर्ने खिचेर के गर्ने
अब हाल्नु युट्युबमा हाल्नु के गर्ने? यो देखाउने होइन, नजर हेर्ने हो आफूले। त्यही हो नि।
आज योभन्दा खतरा माथि छ रे सर।
बनाउनलाई हामी पहल गर्ने।
पहल त तपाईँहरूले
तपाईँहरूले गर्नुभयो एक महिना।
50वटा गाडी
तपाईँहरू हामीलाई जिम्मा दिनु, हामी एक दिनमा बनाएर
हालिदिने भने सरासर
होइन, हामी एक दिनमा बनाउँछौँ, सरकारले सक्दैन, हामी एक दिनमा बनाउँछौँ।
तपाईँहरू होइन, एक महिनामा सक्नु भएन, हामीलाई जिम्मा दिनु, हामी एक महिना एक दिनमा गाडी बनाएर तपाईँ सक्नुहुन्न भने।
ठेका दिनु पर्यो
आज सूर्य साहब र एसपी साहबलाई राखेर आजै कुरा गरौँ, भोलि कुरा गरौँ, बसेरै कुरा गरौँ होइन, नभएदेखि अर्को विकल्पमा फेरि गरौँला।
हेर्नु रमेश सर, त्यसले हुँदैन, हेर्नु रमेश सर, त्यसले हुँदैन। हेर्नु तपाईँहरूको हेराइ हामीले एक महिना हेऱ्यौँ, तपाईँहरूले सक्नु भएन, हामीलाई जिम्मा दिनु, एक दिनमा बनाएर देखाइदिन्छु।
बाटो चाहिँ खुल्दैन।
गरेर देखाइदिन्छु, सक्नुहुन्न तपाईँहरू भने होइन। जहाँबाट आएको त्यहीँको मान्छे आउने बाटो।
अब अहिले यहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ, यहाँ सर हुनुहुन्छ, उहाँले भन्नुभयो यसको लागि म एकदम छिटै पहल गर्छु भन्नुभयो।
ए सरहरूको
एक महिना हेरिहाल्यो, हामीले एक महिना हेर्छौँ।
सुन न,
तपाईँहरूको होइन, एक महिना हेर्नु भने सानो कुरा हो सर।
हामी बाटो खोल्छौँ,
हामी हो समर्थक, हामी होइन, तपाईँहरूलाई एक महिना लाग्छ भने हामी एक दिनमा बनाउँछौँ। हामीले
यस्तो है, राज्यले हामी जे पनि गर्न सक्छौँ भने पनि केटा हो, हामी सोध्नु परेर सडकमा सुत्ने,
त्यसरी होइन नि त, बसेर छलफल त गर्नु पर्यो नि त, निकाल्नु पर्यो नि त।
हामी हात चाहिँ उठाउँदैनौँ,
तपाईँहरूले गर्नुभयो भने हेऱ्यो एक महिना।
मैले भने हामी एक हप्ताको लागि छोडिदिने,
एक हप्ता होइन, एक दिन पनि हुँदैन हामीलाई।
त्यो होइन, त्यो होइन,
एक महिना त यो भएकै यही हो।
त्यसैलाई गर भन्नु।
एउटा यस्तो हो कि
एक महिना होइन, एक महिना पछि।
हामी यहाँको व्यवसाय प्रत्येकलाई एक टिप हामी पुर्याइन्छौँ। एक हप्ता होइन, एक दिन खुलाइदिन्छौँ त्यहाँ। हामी खुलाउँछौँ। तपाईँले दुईटा मेसिन लगाइदिनुहोस्। हाम्रो यहाँको माथि झोर र अनि त्यहाँ दाना बिग्रियो नि, त्यहाँ यो कोही ठाउँमा 10 टिप हालिदियो, कोही ठाउँमा 15 टिप हालिदियो भने गाडी आरामदायकसँग आउँछ।
यो माल यहीँ झारेर गाडीमा माल लोड गराइदिन्छु।
अब यहाँ अघि हाम्रो रमेश सरले भन्नुभयो, पञ्चकन्या हाम्रो उहाँ प्रतिनिधि पनि हुनुहुन्छ, उहाँले भन्नुभयो हामीले यातायात एउटा बसलाई दिएको छ, एम्बुलेन्सलाई दिएको छ भने एम्बुलेन्स नि तपाईँलाई त थाहा छैन होला, जग्गा पुर्याएर फर्किन्छ बाटोको कारणले।
त्यही भएर त रोक्या हो नि त बाबा, त्यस्तै हुन्छ भनेर त रोक्या हो नि त।
अहिले नि बस एक महिना
बिरामी त मेरो घरमा मात्रै होइन नि त, हामी सबैको घरमा पर्न सक्छ।
अध्यक्ष महोदय, म हजुरलाई यो पनि जानकारी गराउँछु कि बस पनि आजसम्मै 7 बजी हिँड्या बस 1 बजे आइपुगेको कारण के त?
होइन सर,
यहाँ त 9 बजे आउँछ, 7 बजी हिँड्या बस, त्यो बाटोकै कारण होइन त।
होइन, एउटा यसलाई यसो गरौँ न।
के भन्ने तपाईँले यसरी कुरा गर्नु न हामी के बाटो बनाउँछौँ?
होइन, होइन, यहाँ सुन्नु न, एकछिन,
अहिलेबाट सुरु गर्ने हो हामी। हामी अहिलेबाट सुरु गरिहाल्यो।
होइन, सुरु गर्ने त गर्ने नै
जेसिबी लगाइदिनुहोस्।
यहाँ कुरा सुन्नु न, यहाँ एउटा मेसिन, सडकको मेसिन माथि अलरेडी छ, मेसिन माथि नै छ,
एकदम रेडी छ, माथि छ, खालि घर
चलाइरहेको पनि छ, चलाइरहेको पनि छ। अर्को कुरा के हो भन्दा तपाईँहरूको व्यवसायी साथीहरूको तर्फबाट कतिजना साथी बस्ने हो बसौँ, सूर्य साहब बस्नुहुन्छ, एसपी साहब बस्नुहुन्छ, टेसी साहब बस्नुहुन्छ। यसको सुन न राजा, तिमी यार कुरा त सुन न एकछिन यार। तिमी बोल्ने भए तिमी बोल, नभए दाइलाई बोल्न देऊ कि होइन। त्यसो त तपाईँहरूको प्रतिनिधि बसौँ, होइन हामी सबै बस्नु पर्छ भन्नुहुन्छ भने हिँड्नुहोस्। बरु पञ्चकन्या गाउँपालिकाको तर्फबाट बाटो बनाउने कुरामा सहमति हुने कुरामा मैले कति दिन मेसिन लगाइदिनु पर्छ म त्यो पनि तयार छु।
तपाईँ तयार हुनुहुन्छ,
बाटो खुलाउने कुरामा त पहिला
रोडा बोल्न तयार छ, बनाउँ न।
छलफल गर्नु पर्यो नि त।
सहमति गरेन। ल ठिक छ रमेशजी, हाम्रो भान्जालाई नि त्यसको लागि अब तपाईँले जुन एउटा प्रतिबद्धता जाहेर गर्नुभयो, मिसिन ल्याउनुहोस्, भोलि तयार गर्नुहुन्छ बाटो। हामी आह्वान गर्छौँ व्यवसायलाई, तपाईँहरूले प्रत्येक यहाँबाट गुड्नुहुन्छ भने एक टिप ग्राभेल लगेर झारिदिनुहोस् भनेर हामी आह्वान गर्छौँ।
होइन, हामी
50वटा गाडी कुट्छ, 50 किलो बाटो त्यहाँबाट काठमाडौँसम्म पुग्छ, उहाँ सामकोसम्म पुग्छ।
यो सब गाडीमा एकै टिप दुई टिप माल बोकाउँछौँ। यो राज्यले 6 वर्ष 5 वर्ष लाएर बनाउने बाटो हामी 2 दिनमा बनाएर देखाउँछौँ।
हामी त्यो गर्छौँ। हामी महिना चाहिँदैन, हप्ता चाहिँदैन, हामीलाई 2 दिन मात्र गरिदिनु सहयोग।
हामी यही भिड अहिले सबै त्यही लिएर जान्छौँ, आजै अहिले लान्छौँ।
त्यही कुरा राखौँ न त।
ल जाउँ, अहिले जाउँ।
सीमित मान्छे तपाईँहरूको को को जानु पर्ने हो हिँड्नु।
हाम्रो त जान्छ,
तपाईँ हिँड्नु, कुराकानी गरौँ।
बाटो तपाईँले गर्नुहोस्। भोलि एउटा साथीहरूलाई म के भन्छु भने जो व्यवसाय साथीले त्यहाँ एक्टिभ ग्राभेल लगेर झार्दैन त्यसलाई यो बाटो प्रतिबन्ध।
त्यो त हामी आफै गरिहाल्छौँ।
अनि दोस्रो कुरो फेरि
त्यसको लागि अब बरु यसलाई हामी बाटोमा कहाँबाट मिलाउने हो, मेसिन पठाउनु पर्दैन यहाँ राष्ट्रमा।
कुरा त्यसो भयो भने त फेरि सिद्धो।
होइन, मैले
गाडी पठाएर चाहिँ जानु मिल्छ ल। नम्दै त्यसो यो गाडी काठमाडौँ पठाउने भने जानु।
होइन, गाडी पठाइदिने, गाडी पठाइदिने जाउँ।
हामी लोड गरेर गाडी हामी जान्छौँ, अनि तपाईँहरू गएर कुरा गर्नु। 2-3 दिन भइसक्यो, 3 दिन 3 दिन यार गुरुङ गाउँबाट 3 दिन बस्यौँ हामी।
लोड गाडी तल गएर बस्नु। तपाईँले 2 दिन अनि डेसी साहब, हामीले ग्राभेल निकाल्दा यहाँको प्रशासनले चाहिँ त्यहाँ प्रतिबन्ध लाउनु भएन है खोलामा। ग्राभेल लाँदा कर लिनु मिल्दैन।
ग्राभेल कर दिँदैन फेरि, ग्राभेल कर दिँदैन, बाटोमा ग्राभेल हाल्दा कर
होइन, ठिक छ।
बाटोमा हालेर दिँदैन
गाडीवाला मात्र त हो नि,
त्यही त।
प्यासेन्जर चाहिँ सबै।